सबको आफ्नै सुर छ, सबको आफ्नै ताल। बिग्रिया घरको भत्क्या चाल जताततै प्वाल। सबको आफ्नै सुर छ, सबको आफ्नै ताल। बिग्रिया घरको भत्क्या चाल जताततै प्वाल। केही गरे नि मिल्दै मिल्दैन, केही गरे नि मिल्दै मिल्दैन सुर र ताल।
सहयोगको आशा आज नराख्नुहोस्। मनमा एक किसिमको पीर परिरहनेछ। आज तपाईले गरेका कामकाजहरू पनि पूर्ण रूपमा बन्ने छैन। सानातिना समस्याहरू पनि तपाईलाई आज आइपर्न सक्छ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि आजको दिनलाई सामान्य मान्न सकिन्छ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। साथै मनोरञ्जनमा तपाईको समय बित्नेछ। बोलीमा नियन्त्रण राख्नु जरुरी छ, किनकि तपाईको बोलीले अरूको चित्त दुखाउला। आज तपाईको स्वास्थ्यको स्थिति पनि सामान्य खालको नै रहनेछ। साथै आर्थिक स्थिति पनि आज तपाईको बलियो नै रहनेछ। समग्र रूपमा भन्नुपर्दा आज मिथुन राशि हुनेहरूको लागि दिनलाई शुभ नै मान्न सकिन्छ।
वाउ, आज त मेरो राशि कति राम्रो रहेछ।
चुप चुप, मेरो राशि आयो, सुन्नु दे त।
कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिनलाई प्रतिकूल मान्न सकिन्छ। आर्थिक नोक्सानी हुनुको साथै तपाईको स्वास्थ्य पनि आज प्रतिकूल देखिन्छ। आकस्मिक दुर्घटनाको सम्भावना पनि आज देखा पर्दछ। सामाजिक प्रतिष्ठामा आघात पुग्नुको साथै आज मानहानि समेत नहोला भन्न सकिन्न। आफूभन्दा ठूलासँग व्यर्थको विवाद पर्नुको साथै आज तपाईको जागिरमा पनि संकट आइपर्न सक्छ। खानपानमा संयम राख्नुको साथै काम गर्दा सतर्कता अपनाउनु पनि आज जरुरी देखिन्छ। समग्रमा भन्नुपर्दा आज कर्कट राशि हुनेहरूको लागि दिनलाई त्यति राम्रो मान्न सकिन्न।
ए, आजको दिन त ड्याडीको त खत्तमै रहेछ।
नकर त, राशिको कुरो पनि काहीँ सही हुन्छ?
हुनेछ। साथै मनोरञ्जनमा पनि तपाईको समय बित्नेछ।
होइन पारू, अरू च्यानलको राशिफलको चाहिँ खोइ मलाई थाहा छैन है, तर यो इमेज च्यानलबाट आउने राशिफल चाहिँ मलाई ठ्याक्कै मिल्छ के।
बोलीमा पनि नियन्त्रण राख्नु जरुरी छ, किनकि तपाईको बोलीले अरूको चित्त दुखाउला। आर्थिक स्थिति सामान्य रहनेछ।
अस्ति नै के त बिहान चाहिँ आकस्मिक धनलाभ भनेको थियो क्या राशिफलमा मेरो, नभन्दै दिउँसो अफिस जाँदा बाटोमा 500को नोट भेटाएको होइन मैले। अनि पोहोर साल क्या त शुभ समाचार सुन्न पाइने भनेको थियो राशिफलमा, होइन? नभन्दै तिम्रो माइतीबाट लैनु गाई ब्यायो भनेर फोन आएको होइन? ल भन त।
त्यो त हो। पानीले होइन, यो मान्छे के होला, होस पनि कहाँ गयो?
ए पानी यहीँ छ नि।
बिस्कुट हुँदा हुँदा खुर्सानी खानुपर्छ। पानी खानु न।
ल हेर, कप फुट्यो देख्यौ त। आर्थिक नोक्सानी अघि मात्रै राशिमा भने होइन आर्थिक नोक्सानी हुन्छ भनेर अस्ति मात्रै किनेर ल्याएको यस्तो महँगो सेट फुट्यो कि फुटेन ल भन त।
के नचाहिँदो कुरा गरेर कहिले कहिले यस्तो भइहाल्छ नि। ए अन्तरे, त्यो कपको टुक्रा टिप त, फेरि अर्को आपत आइलाग्ला, फेरि खुट्टामा बिज्ला।
हुन्छ, आज त मेरो राशिमा पनि नचाहिँदो काम आइलाग्ने भनेर भने होला नि, है मै साहब?
ल ल बढी जाने नहो, अरू काम गर्न खुरुक्क हुन्छ।
म
पानी खानु न।
नुहाउनु गएँ, नुहाउनु गएँ।
कस्तो केटकेटी जस्तो मान्छे होला, हे भगवान्। साँच्चै तँलाई सुटिङ जानु पर्दैन?
पर्छ नि, किन नपर्नु। झन् आज एकजना डाइरेक्टरले मलाई एडमा खेलाउनको लागि स्क्रिन टेस्ट लिन धुलीखेल लान्छु भन्नुभएको छ।
अनि स्क्रिन टेस्ट लिन धुलीखेला किन जानु पर्यो नि?
खै त्यो त मलाई थाहा छैन।
ल
फेरि के भयो? के भयो हजुर, के भयो? किन कराएको? के भयो? अरे
कसले साबुन तोडेर त त्यही साबुनमा चिन्डेर लडिने कमरै सड्क्यो क्या, कस्तो
अरे के बुढो मान्छे हराउनु भइरहेको भने यहाँ अन्तरे मरल होला नि मैमा सामान छोडेको।
भर्खर बाथरुमबाट नुहाएर निस्किने कुमार दाई साबुन छोड्ने चाहिँ म।
के भयो मम्मी, के भयो?
के?
छोरा रोइरह भने यही अन्तरे मरल होला नि भुइँमा सामान छोडेको।
भर्खर बाथरुमबाट नुहाएर निस्किने कुमार दाई साबुन छोड्ने चाहिँ म।
के भयो मम्मी, के भयो?
अझ के भयो भन्छस् गला? तैँले गर्दा झन्डै नमरे म। होइन, नुहाएपछि साबुन खुरुक्क ठाउँमा राख्ने कि भुइँमा छोडेर हिँड्ने।
ल ल एकचोटिलाई सरी, कहिले काहीँ मिस्टेक भइहाल्छ नि, यस्तो सानो कुरामा के बवाल गरेर
अझ बढी बोल्छस् गला।
के कराइरह भने कसैले गर्दा नि भएको होइन, आफ्नै दशा बिग्रेको।
त्यही त, अघि भर्खर ड्याडीको राशिफलमा आकस्मिक दुर्घटना भने होइन, त्यही भएको नि।
होइन, सापको राशिफल पनि कस्तो ठ्याक ठ्याकी मिल्यो भने।
धन्न सानो दुर्घटनामा टर्यो, बाहिर निस्केर ठुलो दुर्घटनामा पर्यो भए।
कस्तो रिङ्गटा लाग्यो मलाई त।
अब स्वास्थ्यमा हानि पनि त भनेको थियो नि।
को आयो फेरि बाहिर? अरे
खोइ त भाइहरू, यो मान्छे त तल झर्दैन।
भन्नुहोस् भाइहरू, किन आउनुभयो?
के हो श्रीरामजी, तपाईँलाई त हामीले सज्जन भन्ने ठानेको थियौँ, तपाईँ त खत्तम हुनुहुँदो रहेछ नि।
होइन, अनि के भन्नु खोज्या भाइहरू?
हेरे हेरे हेरे, साधु बन्न खोजेको? तपाईँको चर्तीकला यो गाउँभरि टोलभरि थाहा भइसक्यो। तपाईँको मोबाइल नम्बर कति भन्नुहोस् त?
अब मेरो मोबाइल नम्बर कति भन्ने? अब मेरो मोबाइल नम्बर 98510 59420।
ल हेर भाइ हो, नम्बर त ठ्याक्कै मिल्यो नि। क्या हो श्रीकान्तजी, यत्रा छोरा छोरी भइसकेको मान्छे यस्तो निच काम गर्न लाज लाग्दैन तपाईँलाई?
होइन, के गरेँ मैले, के गरेँ?
अझै थाहा नपाए जस्तो गरेको हेर्नु न। आफ्नो छोरी सरको मान्छेलाई त्यसरी फकाउनु लाज लाग्दैन?
होइन, अरे मैले कहिले कसरी कसलाई फकाएँ भन्नुभयो तपाईँहरूले?
कसलाई हुनु हो, जीवन दाईको छोरीलाई पटक पटक फोन गरेर तपाईँले फकाउनु खोजे अरे नि त नि। अघि आधा घन्टा अगाडि मात्रै तपाईँको मोबाइलबाट फोन आएको रे, होइन?
अरे न मैले उहाँको छोरीलाई चिन्नु न फकाउनु। अब जीवनजीको छोरी को हो भन्ने आजसम्म मलाई थाहा त छैन।
ढाँट्न नखोज्नुहोस्, बुझ्नुभयो? ढाँट्या कुरा काटे पनि मिल्दैन।
मेरो कलर आइडीमा तपाईँको मोबाइल नम्बर आएपछि तपाईँले नगरे अरू कसले गर्छ त? किन चुप लाग्नु भएको श्रीकान्तजी?
हेर्नुहोस्, तपाईँहरू मेरो विश्वास गर्नुहोस्, सत्य धरो धर्म राम राम मरिजाउँ ल। मैले कसैलाई फोन गरेको छैन। त्यस्तो ब्लफ कल गर्ने मान्छे देख्नु भएको छ मलाई? अरे
हो तपाईँले सफाइ दिइरहनु पर्दैन, तपाईँको चर्ती गरेर सबै थाहा भइसकेको छ, हो कि जीवन दाई? अब आइन्दा यसरी ब्लफ कल गऱ्यो भने भेट्नुहुन्छ नि, र टोल छिमेकी सबै बोलाएर जुत्ता माला लाएर फेरि लखट्नु पर्ला नि। ल जाम केटा हो, होइन?
तेरि प्लिज हेर्नु साथीहरू, मेरो कुरो त सुन्नुहोस्।
होइन हजुर, हामीलाई यो के भाउ त आइरहेको भने।
त्यही त भने म पनि रहन भुल्लैमा परेँ बा। अरे होइन, अचानक यो के आइलाग्यो यो हामीलाई भन त? होइन पारू, मेरो मोबाइल नम्बर तिनीहरूको फोनमा कसरी आयो?
ड्याडीले साँच्चीकै त्यो केटीलाई फोन गरे हो कि क्या हो भने?
ए गला, बाउमाथि शङ्का गर्छस्?
अब शङ्का नगरे के हो त? यत्रो बवाल भइसक्यो, यत्रो बेइज्जत भइसक्यो टोलमा, मुख पनि कसरी देखाएर हिँड्ने अब?
चुप लाग गधा। जे भयो नि हजुर, हजुरको तिनीहरूले साह्रै बेइज्जत गरेर गयो भने।
दशा साहब दशा, अरू के पनि होइन यो।
हो, अहिले त मैले पनि माने, ड्याडीको राशिफल त साँच्चै नै मिल्दो रहेछ। सामाजिक प्रतिष्ठामा आघात पुग्ने, मानहानि हुने भनेको थियो, नभन्ने भइहाल्यो नि।
ग्रह दशा भन्ने कुरो टारेर टर्दैन भन्थे, साँच्चीकै हो रहेछ। भएको छोडिदिनुहोस्, जे हुनु भइहाल्यो, हिँड्नु भित्र, के टेन्सन लिइरहनु भने।
Thank God तै कि चुवाकले मेरो भएस चिनेन, नत्र आज ड्याडको ठाउँमा मेरो।
ल कम त स्वादिलो रहेछ र माछा पनि। दोला लाटको खोलेको माछा रे नि त, त्यो जनकपुरे माछा भएर स्वाद नै ब्याजको।
ल खानु खानु।
यसा त्यो माछा नखानुहोस् है।
किन तैँले खानलाई?
अहिले आपत आइलाग्ला भनेर नि, माछाको काँडा घाँटीमा अड्केला र फेरि।
नगरा मोरा व्रत जान्ने हुन्छ, सधैँ खाएर माछा त हो नि, के को अड्किन्छ?
ल साहब, दशा लागेको बेला त नहुने कुरो नि हुन्छ। बाथरुम पनि सधैँ गइरहनु भएको त हो नि, अघि नै कसरी लड्नुभयो? आज तपाईँको राशिमा दुर्घटना भने भएर होइन? फेरि अघि टोलका मान्छेहरू आएर तपाईँलाई बेकारमा किन बेइज्जत गरे त? आज तपाईँको राशिमा झुठा आरोप लाग्ने, मानहानि हुने भनेर भने होइन?
नगर त, माछा खाँदैमा के भयो त?
ल मैसाब पनि माछाको काँडा घाँटीमा अड्कियो भने त डेन्जरै हुँदो रहेछ नि, मान्छेको ज्यानै जाँदो रहेछ उहाँ। मेरो काइलो मामा पनि यही माछाको काँडा घाँटीमा अड्केर मर्या त हो नि।
के भयो?
भो म यो माछा खान्न है।
अब केटकेटीहरूले खाना खाइसके, मेरो आज व्रत। ओइ अन्तरे, तै खा यो माछा।
हस् हस्, मै खाइदिउँला। आहा, आज मेरो राशिमा चाहिँ स्वादिष्ट भोजन भनेर रहेछ।
होइन, के झोक्राएर बसिरह हौ? अफिस जाने बेला भएन?
होइन पारू, यो केही न केही हुँदै नभइकन त तिमीहरूले आएर त्यत्तिकै मलाई त्यस्तो त भन्नु नपर्ने हो है। हिजो अस्ति त कस्तो इज्जतै गर्थे, बाटोमा देख्दा पनि नमस्कार गर्थे। फेरि एउटा कुरो अचम्म के, कसै न कसैले गर्दै नगरी मेरो मोबाइल नम्बर तिनीहरूको फोनमा कसरी आयो होला?
खै
कतै कतै यो बदमासी त्यो कुमारे गधाको त होइन?
ए के चाहिने नचाहिने कुरा गरेर भने अरू जे गरे पनि त्यस्तो बदमासी चाहिँ गर्न सक्दैन है।
न मेरो मोबाइल चोरेर त्यो अन्तरे गधाले त।
ओ साहब, मर्दको छोरा हुँ, मनै पर्यो भने मन परेको केटीलाई अगाडि नै भेटेर हाक्का हाक्की बिहा गर्ने हो भनेर सोधिन्छ, तर कसैको मोबाइल चोरी चोरी फोन चाहिँ गरिन्न के।
चुप लाग गदा, व्रत जान्ने हुँदो रहेछ, जा गर आफ्नो काम गर।
त्यही त।
काम त गर्दै गरौँला नि, अब भर्खरै भात खाइयो, अब एकछिन रेस्ट गरौँ अनि फेरि त्यहाँबाट काम भने त गर्दै गरौँला नि।
अहिले कति मातेको यो, रेस्ट गर्नु पर्ने तँलाई।
त्यही त।
होइन हजुर, अफिस जानु पर्दैन, ढिला भएन भने आज टेन्डर खोल्ने भनेको होइन, जानु छिटो।
बरु साहब आज अफिसमा धेरै नबोल्नु होला नि,
होइन, ओ अर्डर पो लाउँदो रहेछ बा। किन?
फेरि झगडा पर्ला भनेर नि।
अनि सागको कोसँग झगडा पर्नु नि?
ल राशिमा जे जे भने त्यही त्यही ठ्याक्क ठ्याक्क मिल्दो रहेछ साहबको। अब अघि राशिमा व्यर्थमा विवाद भनेर भने सुन्नु भएन?
त्यो त हो, फेरि आफूभन्दा ठुलासँगै विवाद पर्ने पनि भनेको थियो।
त्यसो भए आज पक्कै पनि हाकिम साहबसितै झगडा पर्छ, तर चिन्ता लिनु पर्दैन साहब, त्यो लुरे हाकिम साहबलाई त साहबले नै जितिहाल्नुहुन्छ नि, होइन त साहब?
चुप लाग गधा, जिस्किनु पो रहेछ मान्छेलाई, यहाँ झन् टेन्सन थप्यो। विवाद मात्रै पर्ने भने हो र जागिरमै सङ्कट आइपर्ने भनेको थियो।
अँ, हाकिम साहबसितै झगडा परेपछि त जागिर त सङ्कटमा पर्ने भइगयो नि, होइन त साहब?
ए केही हुँदैन ब्यारे, जाऊ त, नचाहिने नचाहिने कुरा गरेर बस्छ।
जान त जान्छु नि, को बसिरहन्छ यहाँ?
होइन कति बढी भएको यो आजकल, ए भगवान्। रेडी हुनु, अफिस जानु परेन?
अँ नै, आज म अफिस जाँदै जान्न। अफिस नै नगएपछि हाकिमसँग भेट पनि हुँदैन, भेटै नभएपछि विवाद पनि पर्दैन, बुझ्यौ?
अनि टेन्डर नि टेन्डर, टेन्डरको फाइल आफूसँग भएपछि अफिस नगर्ने पुर्याइदिनु परेन?
ए छोडिदेऊ, अब जागिर ठुलो कि फाइल ठुलो, लिन पठाउँछ नि हाकिमले कसैलाई। फोन आयो फेरि, कसको हो यो? हाकिमकै रहेछ।
के भूत चढ्यो होला यो मान्छेलाई, फोन उठाउनु पर्दैन, अर्जेन्ट होला।
के कुरा अरे तिमीले? फेरि फोनमै विवाद पर्ने के भयो? हेर, आज म कसैसँग फोनमा पनि कुरा गर्दिनँ, बुझ्यौ? कसैलाई भेट्दा पनि भेट्दिनँ, घरबाट बाहिरै निस्किन्न। अनि आनन्द। हाकिमले घरको फोनमा गर्ला, बुझ्यौ? तर नउठाउनु है कसैले पनि आज दिनभरि, अरूलाई नि भनिदिनु।
उठाउँछु म त,
हुँदैन के हुँदैन, कस्तो कुरा अरे होला। ल त्यही हाकिमकै होला, ऊ मोबाइल उठेन, घरको फोनमा गरे देखो, उठाउनु पर्दैन है।
म त गएँ उठाउनु।
हे तेरि नउठाउनु भने।
ए मामु, के च्यानल लगाएर अर्को च्यानल चेन्ज गर्नु न।
ए हामीले मन परेको च्यानल चाहिँ हेर्न नपाउने, तैँले मन परे मात्रै हेर्नु पर्ने? अनि आज स्क्रिन टेस्ट छ भन्थिस् त, गएकी छैनस् त अहिलेसम्म?
फोन आइसक्यो, आज सुटिङ क्यान्सल भयो अरे।
को आयो फेरि? ए अन्तरे, जा त हेर,
हजुर हस्।
होइन होइन पारू, तिमी नै जाऊ न, अफिसबाट हाकिमले यही टेन्डरको फाइल लिन कोही मान्छे पठाएको होला, जाऊ टाकटुक कुरा मिलाएर यो फाइल दिएर पठाइदिइहाल।
लिएरै जाने पनि।
बुढालाई थाहा दिनु पर्यो नि यहीँबाट, नत्र त बित्यासै पर्छ। अनि सर
लौ मार्यो, हाकिम नै पो अनुहार रहेछ त, के गर्ने अब?
घरमा भाउजू केटाकेटी सबैलाई सन्चै छ?
सन्चै छ, सन्चै छ।
माथि नै आयो, कहाँ लुक्ने, कहाँ लुक्ने? खोइ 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 खोइ,
कहाँ ड्याडी यहाँभित्र कहाँ छिर्नुहुन्छ र हजुर? बाथरुममा जानु, बाथरुममा।
यो भोलि ठुलो हो।
गौरी साहब बाथरुममा लड्नु होला नि फेरि बिहान जस्तै।
यसो भाउजूलाई कहिले कहिले लिएर आउनु न।
हुन्छ, लिएर आउला नि त।
ल हिँड्नु सर, भित्रै जाऊँ। हिँड्नु हिँड्नु सर, हिँड्नु। सर बस्नु न।
नमस्ते अङ्कल।
नमस्ते नमस्ते।
हाकिम साहब नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, सन्चै छु। अनि नानु, तिम्रो सुटिङ कस्तो चल्यो?
नानी एकछिन बाहिर हिँड् त। सर एकैछिन है। ओइ ड्याडी खोइ, त्यसो भए ढुक्क भयो। ल
कस्तो गर्मी भएछ।
सरलाई साह्रै दुःख भयो है, के गर्नु, उहाँको पनि आजै यस्तो अपरझट पर्यो।
ठिकै छ भाउजू, अब यस्तो परेपछि कसको के लाग्छ र भने, अब मरण भने पनि जानी जानी हुने कुरा होइन क्यारे। मरण भने अपरझटमै हुने हो। बरु रिलेटिभ चाहिँ के पर्नुभयो नि?
भाइ भाइ सर,
भाइ? ल श्रीकान्तजीले त दाजुभाइ कोही छैन भन्नुहुन्थ्यो।
मेरो भाइ सर, मेरो भाइ,
ए मम्मी, हजुरको पनि भाइ? हाम्रो बाबा को थियो र?
मतलब मेरो मित भाइ सर।
ए भाउजूको मित भाइ?
हजुर
भाउजूको मित भाइ भनेपछि त नजिकै नाता पऱ्यो नि।
त्यही त, बिचराको अस्ति भर्खर मात्रै बिहे भएको थियो,
अब कालले केही भन्दैन। अनि के भएर नि?
हार्ट एट्याक भएछ सर।
हार्ट एट्याक भएर। ल ठिक छ भाउजू, अहिले म जान्छु।
जाने सर?
अँ यो टेन्डर खोल्नु छु मैले अहिले।
हस् सर हस्।
बाथरुम यहीँ त?
हो सर, हो, बाथरुमै हो।
एकचोटि जानु पऱ्यो। ढोका त भित्रैबाट लगाएको छ त, को छ भित्र?
भित्र त
कोही पनि छैन भित्र।
अनि कसरी लगाएको त यो?
हेर्नुहोस् न अङ्कल, ढोका बिग्रिएको छ, कहिलेकाहीँ आफै भित्रबाट लक हुन्छ।
लक हुन्छ भने।
ए यस्तो हो भने त अप्ठ्यारो पर्छ नि। अस्ति नै एकचोटि मेरो घरमा नि यस्तै भएको थियो, मैले त आफै भने खै एउटा मार्तोल पाउँछ, म ठिक गरिदिन्छु।
होइन होइन, सरलाई के को दुःख, हामी ठिक गरिहाल्छौँ नि।
सर गएपछि आफै ठिक भइहाल्छ नि।
आफै ठिक हुन्छ।
हाम्रो मतलब सर गएपछि हामी आफै बनाइहाल्छौँ नि भनेको।
ल भएको त भएको, खोल्दा नि खोल्दा म गएँ अब।
त्यही त, सरलाई टेन्डरको लागि ढिलो हुन्छ। जाउँ सर जाउँ। हस् त सर नमस्ते।
नमस्ते।
बल्ल गयो भगवान्, ढुक्क भयो अब त। हेत्तेरी कति नाटक गर्नु परेको।
गयो होइन त?
गयो नि बल्ल बल्ल।
ल जे होस् ठुलो दशा टर्यो, ढुक्क भयो।
हजुरलाई त ढुक्क भयो, हामीलाई यहाँ कति नाटक गर्नु पर्यो, कहिले नगरेको नाटक गर्नु पर्यो भने।
मैले पनि कस्तो सिरियस एक्टिङ गरेको ड्याडी, मम्मीले मित भाइ मरेको कुरा गर्दा त झन्डै हाँसो छुटेको।
हेर न, म यही भएको कुरो त्यो मोरो लन्टु हाकिमले पत्तै पाएन। ल
भाउजू श्रीकान्तजी चाँडै आउनुभयो भने? ल यो मान्छे त यहीँ पो रहेछ त। क्या श्रीकान्तजी तपाईँको चाल?
नमस्ते सर।
के को नमस्ते? घरमै भएर पनि लुकेर छैन भनेर लाउनु तपाईँ? होइन, तपाईँले गर्न खोजेको के? तपाईँले गर्दाखेरि मान्छेले कति टेन्सन भयो थाहा छ तपाईँलाई?
होइन सर, एक्चुअली कुरो के भने नि सर।
चुप, अब बहाना बनाउनु पर्दैन, मान्छे चिनिसकेँ मैले तपाईँलाई, बुझ्नुभयो?
होइन सर, प्लिज मेरो कुरो त सुन्नुहोस्।
अब तपाईँको कुरो यहाँ सुन्ने होइन, तपाईँ अफिसमा आउनुहोस् अनि मैले के गर्न जान्छ म देखाउँछु तपाईँलाई।
बर्बादै हो नि, बर्बादै हो नि। मेरो जागिर चेट हुने भयो, अब मेरो जागिर गयो।
जे होस् सापको राशिफललाई चाहिँ मान्नै पर्छ बा। यत्रो उपाय गर्दा पनि टार्नै सकिएन, भइछाडे क्यारे।
होइन के भन्छ यो पाजी, के भइछाड्यो के?
अब आफूभन्दा ठुलो मान्छेसित विवाद, जागिरमा सङ्कट आइपर्नेछ भनेर भने होइन, मिल्यो कि मिलेन त?
सबको आफ्नै सुर छ, सबको आफ्नै ताल। बिग्रिया घरको भत्क्या चाल, जताततै प्वाल। सबको आफ्नै सुर छ, सबको आफ्नै ताल। बिग्रिया जताततै प्वाल। केही गर्ने